निर्वाचन आयोगले भोलि फागुन 21 गते हुने प्रतिनीधि सभा सदस्य चुनावको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। चुनावको पूर्व सन्ध्यामा आज आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले देशभरका सबै मतदान केन्द्रहरूमा आवश्यक चुनाव सामग्रीहरू पुगिसकेको जानकारी दिनुभएको छ। यता सुदूरपश्चिमका सबै निर्वाचन क्षेत्रको समेत चुनावी तयारी पूरा भएको जनाइएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 मा समेत चुनावको तयारी पूरा भएको निर्वाचन अधिकृत इन्द्रकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म ढुक्क भएर मतदान स्थलमा पुगेर मतदान गर्न सबैलाई आग्रह समेत गर्नुभएको छ।
कैलाली जिल्लामा पनि अब अन्त जस्तै अब भोलि मतदानको दिन रहेको छ 21 गते बिहान 7 बजीदेखि 5 बजीसम्म प्रत्येक मतदान केन्द्रमा मतदाताहरूले मतदान गर्नुहुन्छ। यो कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा जम्मा 51वटा मतदान स्थल रहेका छन् भने 124वटा मतदान केन्द्रहरू छन्। यसको चाहिँ निर्वाचन क्षेत्रको चाहिँ क्षेत्र चाहिँ चारवटा पालिका छन्। चारवटा पालिकामा एउटा लम्कीचुवा भयो, दोस्रो जानकी, जानकीका चाहिँ चारवटा वडा मात्रै छन् र बर्दगुरे सिँगै पालिका छ भने मोहनियल गाउँपालिकाको वडा नम्बर 5 बाहेक बाँकी छवटा, 1 देखि 7 सम्मको बाँकी छवटा वडाहरू निर्वाचन क्षेत्रभित्र छन्। यसमा जम्मा 1,07,757 मतदाता छन् र त्यसमध्ये दुईजना चाहिँ यौनिक तथा अल्पसङ्ख्यक समुदायका चाहिँ मतदाताहरू हुनुहुन्छ। र अब यो निर्वाचनको चाहिँ प्रक्रिया एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। हामीले यो मतगणना स्थलको पनि अब तयारी गरिसकेका छौँ। अरू अब यो निर्वाचन मतदान केन्द्रहरूको संवेदनशीलताको बारेमा भन्नुपर्दाखेरि चाहिँ त्यस्तो अहिलेसम्म सुरक्षाको हिसाबले चाहिँ अति संवेदनशील, संवेदनशील र सामान्यको हिसाबले वर्गीकरण गरेको देखिए तापनि अब सामान्यतया अब यो सुरक्षाको हिसाबले सबैलाई चाहिँ एक किसिमको चाहिँ सुरक्षाको चाहिँ निगरानीमा चाहिँ रहेको अवस्था हुँदाखेरि त्यस्तो जटिल अवस्था छैन भन्ने नै हामी विश्वास गर्दछौँ। मतदातालाई त्यस्तो चाहिँ अब मतदान गर्न भयरहित वातावरण नै चाहिँ रहेको हुँदाखेरि मतदान गर्नलाई मतदाताहरूले चाहिँ डर त्रासमा रहनुपर्छ भन्ने अवस्था छैन।
यो अन्य तयारीको कुराहरू कतिसम्म पुग्यो मतदान स्थलहरूको, मतदान केन्द्रहरूको?
मतदान स्थलहरूको तयारी अब 124वटै मतदान केन्द्रमा भइसक्यो। हाम्रा त्यस मतदान केन्द्रमा खटिएर जाने मतदान अधिकृतज्यूहरूले जानकारी गराइसक्नु भएको छ। अब उहाँहरू चाहिँ भोलिको दिनको पर्खाइमा हुनुहुन्छ र सबै मतदान केन्द्रहरू एकदम दुरुस्त हालतमा रहेको जानकारी छ।
शान्ति सुरक्षाको लागि ढुक्क भएर मतदाताहरूले मतदान स्थलसम्म पुग्नको लागि कुनै भय त्रास त्यस्तो दिनुपर्ने अवस्था छैन?
छैन, छैन। पक्कै पनि अब प्रत्येक निर्वाचन मतदान केन्द्रमा चाहिँ सुरक्षा निकायले आफ्नो उपस्थिति जनाइसकेको छ र त्यसमा ढुक्क भएर मतदानमा चाहिँ सरिक हुन मतदाताहरूलाई म निर्वाचन अधिकृतको हैसियतले आह्वान पनि गर्दछु।
अन्त्यमा के भन्न चाहनुहुन्छ? भोलि बिहान 7 बजेबाट मतदान प्रक्रिया सुरु हुँदैछ।
यो अघिल्लो निर्वाचनहरूमा चाहिँ अब संवेदनशील भए पनि अहिले यो चाहिँ हुन गइरहेको निर्वाचनलाई त्यस्तो चाहिँ आत्तिनुपर्ने, डराउनुपर्ने अवस्था छैन। निर्वाचनको सबै तयारी भइसकेको छ। हामी 21 गते चाहिँ मतगणना चाहिँ शान्तिपूर्ण भयरहित ढङ्गबाट सम्पन्न भएर मतपेटिकाहरू सहज ढङ्गबाट चाहिँ मतदान केन्द्रहरूमाबाट यो मतगणना स्थलसम्म आइपुग्छ भन्ने हामी ढुक्क छौँ।